यो दुई भाइलाई नै हो ल, दादा र तिमीलाई एउटै हो ल। यी हिँड न, हिँड हिँड। अड्यो।
बाई मामु, बाई मामु।
अब छोटु माउलै जाने हो, बाई बाई भनिहाल्यो।
को घरमा?
अनि त्यहाँ चिने छ र तिमीले? चिने छ त्यहाँ? ल मामा, ल बस्नु है दिदी। ल त मामालाई।
छोड्दै त माउले जाने।
अब हिँडी त सकेको हामी अब।
ओके।
ल साथीहरू, टक्क म चाहिँ भान्जालाई घरसम्म ल्याइदिएँ, अनि घरसम्म ल्याएर खानाहरू खायौँ यहाँ घरमा हामी। अनि अब घरको लागि निस्केको म। अनि यहाँ तलसम्म चाहिँ भान्जाहरू पनि जाने भनेर यो सानो भान्जा र ठुलो भान्जा दुइटैलाई लिएर आएको। फेरि यहीँ तलसम्म जाने हो यिनीहरू चाहिँ।
है।
यहाँ तलसम्म कसलाई चाबी पुर्याइदिन लागेको यिनीहरू। अनि यहाँबाट चाहिँ अब डका पस्छु होला, पस्यो भने, किनभने त्यहाँ देवदाईहरू आएको छ अरे क्या बाइक त्यो पासासको काम मिलाउनुको लागि। अनि सिन्धुली पसेर चाहिँ सिन्धुलीबाट चाहिँ फेरि केटाहरू जानेवाला छ क्या आज चाहिँ।
हुनुहुन्छ।
अनि थुप्रोजना हुन्छ सिन्धुलीबाट चाहिँ हामी जाने। भर्सक हामी सिन्धुलीबाट जम्मा भएर जाने चाहिँ 6-7 जनाभन्दा बढी 10 जना जति नै हुन्छ मलाई जस्तो मलाई लागिरहेको छ। के खाने भन त यहाँ?
हामी
पसलमा
खोइ
के खाने छोटु?
चुइगम।
चुइगम?
हुँदैन चुइगम।
चुइगम होइन, फ्रुटी खानु ल एक एकवटा है। कति पर्छ यहाँ? 60 पर्छ कि 50 पर्छ?
50 त पर्दैन।
यो दुई भाइलाई नै हो ल, दादा र तिमीलाई एउटै हो ल। यी फ्रुटी खाने है दुई भाइले। 60 50 पऱ्यो भने यता सुन त, फ्रुटीको 50 मात्र पऱ्यो भने 10 चाहिँ फिर्तै लिएर घर जानु ल है। पुगेन भने 60कै किन्नु है। ल बाई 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 छोटु बाई। अनि तिमीहरूले हेर त्यो पैसा सबै फुर्मास नगर्नु है। ल बाई बाई बाई। म त अब घर जाने हो। ल बाई बाई। ल टक्क मैले चाहिँ भान्जाहरूलाई चाहिँ यहाँ छोडिदिएँ। अनि त्यसपछि सर घरको लागि निस्केको अब है। त्यही हो, अब यहाँनिर आएर दिदी भेनाको घरमा बस्नु भन्नुहुन्छ नि त आइसकेपछि त। अनि अब यस्तो छ क्या, अब टाइमको सेटलमेन्ट मिलाउनु गाह्रो हुन्छ। त्यही भएर आज निस्किनै पर्ने भएको भएर म निस्केको हो। अहिले चाहिँ 12 बज्यो, अब बेलुका 12 बज्यो भनेपछि हामी बेलुका टक्क बेलुकातिर चाहिँ घर पुगिहाल्छौँ। अनि भोलि चाहिँ बिहानदेखि मजाले पसल खोल्नु पाउँछु क्या फेरि मैले, त्यही भनेर चाहिँ आजै निस्केको। बगरै बगर छ क्या यो। यतातिर चाहिँ मलाई होइन एउटा कुरा चाहिँ आनन्द पनि लाग्छ है। घरिघरि म्यामफूले ऋण काटेर यो एरियातिर कतै जग्गाहरू लिइदिउँ कि जस्तो पनि लाग्छ क्या। किनभने बस्नुलाई चाहिँ ठिकठिकै जस्तो पनि लाग्छ क्या यो ठाउँहरू। उता पाहाडको ठाउँमा अलिकति डर हुने, पहिरोको डर हुने, अनि बाढीहरूको डर हुने कि। अस्तिको टाइममा हामीलाई कति डरहरू भएको थियो कि अब कोसी बाढी आइदिने, पानीहरू धेरै पऱ्यो भने पहिरोहरू चलिदिने भएर कति डरहरू जस्तो भइरहेको थियो नि त। अनि त्यो भएको भएर पनि यतातिरै म त यतातिरै आइदिउँ जस्तो खालको पनि लाग्छ है। कमेन्ट गर्नु होला है तपाईँहरूलाई कस्तो लाग्छ, यतातिर ठिक हो कि पाहाडतिर ठिक हो कि होइन। तर आफ्नो जन्मेको ठाउँ नै ठिक लाग्छ नि लाग्नु त। अब गफ लाउँदा लाउँदा ट्याक्कै हाइवे नै निस्किसकेको छु है। यो 608 छ अहिले, कति किलोमिटर रहेछ है त यहाँदेखि। सिङ्गल भएपछि त सरर हिँड्न पाइन्छ कि, एउटा आफ्नै आनन्दले हिँड्न पाइन्छ नि त। बिहान भान्जालाई लिएर आउने बेला चाहिँ भान्जा डरायो कि भन्ने जस्तो, अनि घरै उल्टीहरू आइदिने रहेछ उसलाई, उल्टीहरू आउने भएर गाह्रो हुने। अनि फेरि अलिकति यस्तो स्पिड हिँड्यो भनेदेखि उसलाई आँखै हेर्नु नहुने भएर गाह्रो हुने भएछ क्या पछाडि। अनि त्यो चिम गरेर हिँडेपछि उल्टी आइहाल्दो रहेछ क्या, त्यस्तो गाह्रो हुने रहेछ क्या। बच्चाहरूलाई खासमा चाहिँ बाइकमा लिएर हिँड्नु अलिक उयो नै हुन्छ, अप्ठ्यारै हुन्छ हुन चाहिँ। अनि तैपनि मलाई चाहिँ अब बाइकमा नहिँडी हुँदैन। अनि टक्क अहिले चाहिँ म मङ्गलपुर क्रस गरिसकेँ होइन। अब यता यो घारी थुम्सी भन्ने साइडतिर आइपुग्नु लागिसकेँ। यो अगाडि चाहिँ यता चाहिँ घारी थुम्सी भन्छ। दाइ यहाँ बजाजको सोरुम कहाँ हो? बजाज सोरुम क्या बाइक? हजुर यहीँ हो। छैन त यहाँ त कोही पनि। म चाहिँ यहाँनिर अब भेटेँ सबैजनालाई। अनि यता अलिकति कामहरू अलि लामै रहेछ फेरि।
अब यो बाइकहरू पास सास यताउता गराउनु पर्ने, यतैतिरबाट झिकेको बाइकहरू भएको भएर यताको लन्ठनभन्दा धेरै रहेछ। अनि मेरो सिन्धुलीमा हल्का काम भएको भएर म उतै बस्दै गर्छु अलिकति काम। अब उता मेरो त्यहाँ सामानहरू अलिकति हाल्न पायो भने बेलुकासम्म जसरी पनि लिएर जानु पाइन्छ नि त, त्यो भएर म चाहिँ अनि अगाडि सिन्धुलीसम्म गएर बस्नु पऱ्यो। अनि उहाँहरू चाहिँ भेटेर अब बेलुकातिर सिन्धुलीमा भेट हुने कुरा भयो, त्यो भएर म चाहिँ निस्किँदैछु गाइस। यो चाहिँ एकदमै मेरो पुरानो पेट्रोल हाल्ने ठाउँ हो है त। 1000 रुपियाँ 950 रुपियाँको तेल गयो हो, 158 हुँदा पनि यार तेल त धेरै गएछ त यार यो पालि त। 5 लिटर तेल खायो भनेपछि त धेरै खायो त हौ बाइकले तेल त अहिले त फेरि। ल फाइनली गाइस म सिन्धुलीको 1 नम्बर बजारतिरबाट चाहिँ छिरिरहेको छु अहिले चाहिँ है। अब यहाँनिर केटाहरू भेटघाट हुन्छन् अनि टन्नै केटाहरू भएर जान्छौँ अहिले बेलुका चाहिँ हामी घर। अनि यतातिरको साथीभाइहरू भेट्दै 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 जानु पऱ्यो भनेर चाहिँ म यता सिधै माथिबाटै छिरेको 1 नम्बर बजार। अब कसको पसल खोलिरहेको छ, कसको खुलेको छैन थाहा छैन। ल फाइनली अहिले चाहिँ हामी घरको लागि निस्किसकेको सिन्धुलीदेखि पनि। अहिले चाहिँ हामी सबैजना जम्मा भइसक्यौँ है। R15 V2 अनि 220 एउटा, त्यसपछि FZ एउटा, जिक्सर एउटा, भनेपछि सबै बाइकमा हामी डबल डबल लोड 3वटा 4वटा 5 दुना 10जना छौँ है हामी चाहिँ। अहिले चाहिँ सिन्धुलीबाट चाहिँ ठ्याक्कै 10जना भइसक्यो। 10जना चाहिँ हामी घरको लागि निस्केको। अब यहाँ सिन्धुलीमा भएको केटाहरू प्लस अनि हामी बाहिरबाट आएको दुईवटा बाइक गरेर हामी 10जना चाहिँ निस्किसकेका छौँ। ल ल ल ल ल ल पुरै जिउ एकातिर तानी तानी ताने त बाइक। कतिजनाले पहिला पहिलाको भ्लगमा मलाई क्या होइन भाइ तेरो अलिकति स्पिड ओभरै हुन्छ भनेर भन्थ्यो नि त होइन। वास्तवमा चाहिँ हाम्रो गाउँको सबैजना केटाहरूको हिँड्ने लिमिटै त्यही खालको छ क्या। अब त्यो कुदाएरै हिँड्ने टाइपको क्या, सबले त्यसरी नै हिँड्छ होइन। त्यो भएर नै हातै त्यही बसिरहेको हुन्छ नि त। अनि हाम्रो लागि चाहिँ यतिको ठिकै ठिकै हो। अब हामी खासै स्पिड जस्तो पनि लाग्दैन हामीलाई। अब धेरै कम पनि भन्नु चाहिँ मिल्दैन, किनभने अरूभन्दा त अब यो त धेरै नै स्पिडै हो हेर्दाखेरि चाहिँ। तर हिँड्ने लिमिट चाहिँ सबैको उस्तै हुन्छ क्या हाम्रो। पोका बोक्नु अप्ठ्यारो भयो क्या, पोका बोक्नु अप्ठ्यारो भयो क्या।
ठिकै छ।
एकदम अँधेरो जस्तो भइरहेको छ। एक त हुस्सु पनि लागेको छ अनि 4 पनि बजिसक्यो। 4 बजेको भनेको त अहिलेको टाइमको त एकदम अँधेरै टाइम हो नि त। अनि अहिले चाहिँ हामी सबैजना भेट भएर अनि अब घरको लागि। अनि त्यही नै हो आजको भिडियो। तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नु होला होइन। अनि किनभने गोप्रोको पनि ब्याट्री लो भइसकेको भएर मैले भिडियो चाहिँ यहीँ इन्ड गर्दैछु। बाई बाई गाइस, फेरि अर्को नयाँ भ्लगमा भेट्नुपर्छ है त।